सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको प्रथम पत्रको तयारीका लागि ब्रह्माण्ड सम्बन्धी नमुना वस्तुगत प्रश्नोत्तरहरू बारे छलफल गर्न गइरहेकी छु। 1. सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? हेलियोग्राफी, टेलिस्कोप, हेलिस्कोप, टेलिग्राफी। के भन्न सकिन्छ ल भन्नुहोस् त? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर हो हेलिस्कोप। नम्बर 2 मा जाउँ। सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 300 सेकेन्ड, 320 सेकेन्ड, 400 सेकेन्ड, 500 सेकेन्ड। कति सेकेन्ड लाग्ने रहेछ? 500 सेकेन्ड। सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ। तलका मध्ये कुन कुन ग्रह भित्री सौर्यमण्डलमा पर्दछन्? कुन कुन ग्रहहरू भित्री सौर्यमण्डलमा पर्दछन्? हामीले भित्री सौर्यमण्डल छुट्याउने हो। अरुण, बृहस्पति, मङ्गल, शनि। कुन ग्रह भित्री ग्रह हो त? मङ्गल ग्रह भित्री ग्रह हो। नम्बर 4 तिर जाउँ। सौर्यमण्डलका सबै सम्बन्धमा तलको कुन भनाइ सही छैन? छनौट गर्नुहोस्। बृहस्पति सबैभन्दा बढी उपग्रह भएको ग्रह हो। बाहिरी ग्रहहरूलाई जोवियन ग्रह भनिन्छ। पृथ्वी र अरुण ग्रहका बीचमा 4वटा ग्रह छन्। पृथ्वी र अरुण ग्रहका बीचमा 3वटा ग्रह छन्। कुन भनाइ सही छैन त? अब भन्नुहोस्, कुन भनाइ सही छैन त? पृथ्वी र अरुण ग्रहका बीचमा 4वटा ग्रह छन्, यो भनाइ सही छैन। अब हामी नम्बर 5 तिर जाउँ। सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने 4 ग्रहहरू कुन कुन हुन्? सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने 4 ग्रहहरू कुन कुन हुन् त? अब ल भन्नुहोस् त। बुध, शुक्र, शनि र बृहस्पति। बुध, शुक्र, पृथ्वी, बृहस्पति। बुध, पृथ्वी, शनि, मङ्गल। बुध, शुक्र, पृथ्वी, मङ्गल। भित्री ग्रह भनेर चिनिने ग्रहहरू कुन कुन हुन् त? बुध, शुक्र, पृथ्वी, मङ्गल। यसको राइट एन्सर हो है त। नम्बर 6 तिर जाउँ। कुन ग्रहलाई सुनौलो ग्रहका नामले चिनिन्छ? कुन ग्रहलाई सुनौलो ग्रहका नामले चिनिने रहेछ त? ल भन्नुहोस् त। बृहस्पति, बुध, मङ्गल, शनि। कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, बुध, मङ्गल र शनिमा। शनि ग्रहलाई सुनौलो ग्रहका नामले चिनिन्छ। त्यस्तै गरी हामी 7 नम्बरतिर जाउँ। बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ त? बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ? ए नम्बर सृष्टिको उत्पत्ति, सूर्यको उत्पत्ति, भौतिक शास्त्रको नियम, माथिको कुनै पनि होइन। यसको राइट एन्सर के हुन सक्छ ल भन्नुहोस् त साथीहरू? यसको राइट एन्सर रहेको छ सृष्टिको उत्पत्ति। हामी 8 नम्बरतिर जाउँ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह तलका मध्ये कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह तलका मध्ये कुन हो त? ल भन्नुहोस् त। अप्सन दिएको छ वरुण, मङ्गल, शुक्र, बृहस्पति। ल भन्नुहोस् त कुन रहेछ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह? शुक्र। नम्बर 9 तिर जाउँ। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ त? सौर्य दिन, सौर्य वर्ष, पृथ्वी दिन, ग्रहको दिन। के भनिन्छ ल भन्नु त? सौर्य दिन भनिन्छ। यसको राइट एन्सर सौर्य दिन। 10 नम्बरतिर जाउँ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ त? दक्षिणबाट उत्तरतर्फ, उत्तरबाट दक्षिणतर्फ, पूर्वबाट पश्चिमतर्फ, पश्चिमबाट पूर्वतर्फ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन डी, पश्चिमबाट पूर्वतर्फ। नम्बर 11तिर जाउँ। सबैभन्दा चिसो ग्रह कुन हो? सबैभन्दा चिसो ग्रह कुन हो त? अरुण, वरुण, बृहस्पति, शुक्र। सबैभन्दा चिसो ग्रह कुन हो त? वरुण। क्वेसन नम्बर 12, नेपालको पहिलो भू उपग्रहको नाम के हो? नेपालको पहिलो भू उपग्रहको नाम के हो त? ल भन्नुहोस् त। नेपाल स्लाइड 1, नेपाली इस्याट, नेपाल्याक्ट, नेपाली इस्याट 1। यसको right answer option D, Nepali ISAT 1 रहेको छ। नम्बर 13तिर जाउँ। सूर्यग्रहण भन्नाले डडडट वाट भनेको छ। सूर्यग्रहण भन्नाले हामीले के बुझाउँछ त ल भन्नुहोस् त? सूर्य र पृथ्वीको बिचमा चन्द्रमाको उपस्थिति, सूर्य र चन्द्रमाको बिचमा पृथ्वीको उपस्थिति। त्यस्तै गरी अप्सन सीमा रहेको छ चन्द्रमा र पृथ्वीको बिचमा सूर्यको उपस्थिति। त्यस्तै गरी अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर अप्सन ए रहेको छ सूर्य र पृथ्वीको बिचमा चन्द्रमाको उपस्थिति। हस् त, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।